विश्वभरि कोरोनाले यस्तो महामारी फैलाएको छ। खेतपातीका काम सबै आफै, त्यता गएर काम गरौँ सबै आफै। यो तरिकाले त हुँदैन। बुहारीके चोथालेलाई एउटा शब्द भन्न हुन्न, प्यार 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 बोल्दा हिँड्छ, साथीलाई पनि सुनाउँछ। अहिले त ठिक्क परेको छ, घरैमा राख्ने बनाएको छ यो कोरोनाले पनि। राम राम राम, यो तरिकाले कहाँ घरबार चल्छ यसरी? मैले त छोरो आसे भन्ने हुँ मजासँग। आफूले हुर्का बडा गरे छोराले नै कुरो सुनेन भने त्यहाँबाट कुरो निस्किन्छ फेरि। अरूका बुहारी देख्दा पनि रहर लाउँछ मलाई त। ओ यसो लकडाउन भए बेला पनि मुलका डोका बोकिया छन्, बारी बारी पुर्या छन्, मकै खनिया छन्, घरलाई पुग्ने अरे खाना एक वर्षसम्मलाई आफै बनाएका छन्। हाम्रो त लाली पाउडरमै दिन गयो त्यसका त। अर्का बुहारी देखेर रहर मानेर अलिअलि भएको छु र म त उस्तै परेँ। अर्की कन्या केटी पञ्चे बाजा बजाएर ल्याउन सक्छु छोरोलाई भने। त्यसले मलाई एउटा शब्द बोल्यो भने, त्यसले मलाई कुरो गर्यो भने मैले जान्ने। माइतीया दोष लाउने त्यसले, मेरा त छन् नि माइती, माइतीया सम्पत्तिले कसलाई हुन्छ? नचाहिने कुरो त्यस्तो तरिकाले नि घरबार चल्छ? आफ्नो घर आएपछि त घर सम्झेनु नि, माइती सम्झेर नि कहिल्यै भएको थियो? यहाँ हाम्रो पाला काम सम्झिँदाखेरि नि अहिले पनि सुसुरो काट्न मन लाग्छ, अहिले नि थकाइ लाग्छ। 3 घन्टाका बाटा पानी लिएर तल ढाबा गएर उकाली र ओह्राली गर्दा गर्दा स्यासा हुन्थ्यो। बिहान घाम सँगसँगै निस्क्यो, घाम अस्तासी आउने हो घर पनि काम गरी गरी नसकेर बाटो खर्ची लिएर गएर नखान नक्यार्न गरेर काम गर्ने ताकत त त्यसरी गरिन्थ्यो।
ए, पालाकै अनुसारको कुरा गर्ने हो भने त हाम्रो पाला भान्सैमा धारा छ, कोठामै टोयलेट छ।
अहिलेकालाई चाहिँ ओ सुत्ने बिस्तारामै खाना छ, त्यही बसाइ छ, त्यही फुनमा हल्लो र हुल्लो गरे भयो। यो तरिकाले त क्यारेर घरबार हो, कति चम्पारण पाए नि आज भोलिकाले त।
तिम्रा पाला गरे भनेर अब हामीले पनि गर्ने? तिम्रा पाला 3 घन्टाको पानी लिएर उकालो र ओह्रालो गर्ने थियो, हाम्रो पाला नेट चलाएर बस्ने। जसको पाला जे हुन्छ त्यही गर्ने।
अरूलाई त ठिकै थियो कि, यसैलाई अझ अझ अझै राजाको राज्य गरेछ यहाँ। नपाएको घर पाइ अझ फुइलाएछ नचिनेर यसको भाग्य।
श्रीमानले दुःख नगर्ने भनेर घर जोडिदिया छन्, सम्पत्ति कमाइदिया छन्, बस्छु आनन्द छ। सकिन्न आफै गर्ने, बसेर खाइन्छ। मेरो आफ्नै घर, मेरो पनि श्रीमानको घर।
के भन्ने सरे? धेरै फुइन होला त्यहाँ माथि बसेर। काम गर्नु छैन, लखर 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 तल र माथि, तल र माथि, तल र माथि गर्दाखेरि दिन सकिया छ तेरो, अझ न्यु खोज्दी रहेछ मसित।
मैले काम गर्दिनँ र तिम्रै बेहोराले हो। अहिलेसम्म बुहारी नचिन्नी। बानी त कमसेकम छुट्याउनु पर्छ कस्तो छ भनेर।
चिन, म को हुँ भनेर राम्रोसित चिन। यारीमा नखर मौली।
तिम्रो थुतुनो सधैँ भए मैले जे पनि काम गर्थेँ, तिमीलाई थपक्क राखेर सबै काम सक्थेँ। थुतुनो भनी छुरा छ, सकिन्न आफै गर्ने, बसेर खाइन्छ।
घर काम गर्ने भने जति पनि देखिन्छन्, नगरेर हो। अझ बढी खोजै ग्यास, त्यही माथि आएर भतल र भुतुल पारेर तल एकैचोटि पुर्याइदिउँला। बडो न्यु खोज्दी रहेछ।
अँ, है छ।
कोसित कसरी बोल्छु ठेगान तेरो, तेरो थुतुनो माइतमा सिकाएनन् कोसित कसरी बोल्ने भनेर।
भो भो, धेरै धाक नलाउँदा हुन्छ। मलाई पनि थाहा कति के गर्नुपर्छ भनेर। नै सबै आफै जान्ने छु भन्ने।
सात जगतमा नभएको यहीँ आएर मरे के मेरै पुरपुरा पर्न परेको यस्तो भाँडो।
माइतीका बाले दिनुभएको छ, खान्छु, बसेरै खान्छु।
तेरो माइतीका ध्वास नलाइन मसित। माइतीको कुरो ल्याउँदो रहेछ बडो ठुली भयो।
हुन दे गतिलो बोल्नलाई त जस्ताले त्यस्तै ढेँडालाई निस्ते हामी पनि।
फेरि बोल, फेरि बोल, तेरो जिब्रो थुत्त थुतेर फ्याँक्दिन, मुख मुख लागेर सकिनस्, तेरो थुतुनो सिलाएर बस। कत्रो किरा पर्न पर्ने, अझ मलाई थर्काएर खाएर नपचेको तँलाई तेरा पेटा त किरै किरा पर्ने, लसङ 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 किरा हिँडेको देख्न पाऊँ यी आँखाले। मेरा घरमा पनि 14वटा गाई थिए, तिनै गाईको दुध खाएर हुर्के कि म पनि यार पाखुरा बलिया छन्। आएर भताल र भुतल पारेर तँलाई यहाँ यता र उता गरेर रगतै बनाएर दरदराउन नपरोस्। बढी बोल्दी रहेछ, यो खाएर हुर्केको शरीर हो, सुहाउँछु मैले तँलाई। यहाँ शरीर थरथर थरथर थर कमाएर बोल्ने नपार, तेरीमा खाने।
यस्तासँगै त एक बस्दिनँ, दुई बस्दिनँ, तिन बस्दिनँ।
अझै गराउँछस् तँलाई त भुतली भयो।
सुन्तलीमाई बारीको कामले बनायो रेलीमा। ए साइलो, कति भ्याइयो मकै? म एउटा बुढोलाई यही भए नि हुन्छ। कठै कठै कठै। हरि।
ए बुवा, बुवा कहाँ भइछ?
रामै गाए बनाएर बास
घर पनि देखिनुहुन्न त। ए यो त बारीतिर पो भइछ। बुवा नमस्कार। बुढेसकालमा पनि बारीमा आएर काम गरेर एक्लै।
नमस्ते, सन्चै छ बा?
ठिकै छु नि बुवा, अस्ति मैले त गरेको थिइनँ, अब एक्लै किन आएको बारीमा फेरि?
केमा बस्यो बा? खै यस्तै छ बा।
सबै मैले अस्ति व्यवस्था मिलाएर गइसकेको थिएँ।
म त सकिनँ।
यति बस्ने रहेछ, घरतिर गएर बस्नु।
अनि यो कोरोनाले के गर्यो गर्यो यस्तो। हाम्रा पाला त नुहाइ धुवाइ गरेर खाने भन्थे, सरसफाइ थियो, गाईको गोबरले भान्सा लोटाउँथे, हात मिलाउन हुँदैन नमस्ते गर्ने हो भन्थे। अहिले त भेट्यो कि हो मरी तिनलाई नलागेको कोरोना कसलाई लाग्यो।
सुध्रिएको छ नि त बा, त्यही भएर सबैतिर पहिलाकै संस्कार आयो, पहिलाकै परम्परा आयो अहिले। अनि बुवा मैले त के सल्लाह गर्छु भनेको थिएँ हजुरसँग।
अनि के सल्लाह गर्थ्यौ बा? ज्वाइँको फोन आइरहेको होला के अरे?
ज्वाइँको फोन त आएको के अरे बुवा, तर हजुरले मलाई जुन घरमा बिहा गरेर दिनुभयो त्यो घर त नर्क छ बुवा। सासु आमा त आगो छन् कि म त कसरी खेप्ने तिनको गाली। जहिले माइतीलाई ढेसेर बोल्छिन्, म त सहन्न के बुवा। मलाई बरु जेसुकै भनौँ तर माइतीलाई खेप लागेको म सहदिनँ।
के गर्थ्यौ त नानी, तेरो भाग्यै यस्तो छ। सानै छँदा आमालाई नि खोसेर लयो, दाजुभाइ केही छैनन्। तेरो माइती भनेको मै एउटा बुढो हो, हेप्छन् गाली गर्छन्। चित्त बुझाउ नानी, सहनशील बन। सही बुहारी रही व्यापार भन्छन्, सहीको धेरै जाति हुन्छ नानी।
सुन्नु बुवा, तिनी घरमा छन् भने म हुँदिनँ, तिनी घरमा रहन्जेल अब म घर फर्किँदिनँ, म त यहीँ बस्ने हो। मेरो कर्म घर भनेको जन्म घर भनेको यही घर हो। तपाईँ पनि एक्लै हुनुहुन्छ, तिनी त्यहाँ छन्जेल म जान्दिनँ, तिनी बाँचुन्जेल तिनलाई मलाई जिउँदो देख्न मनै छैन।
के भनेको यस्तो,
गरै मिल्दैन, जसो गरे पनि जसै तिनले जति सम्मान सेवा गरे पनि।
त्यस्तो नभन बा। आफ्नै जन्म दिने आमा र श्रीमानको आमामा फरक देख्न हुँदैन बा। यी दुवै एउटै हुन्, एउटै जन्म दिने आमा, अर्की कर्म दिने आमा।
मैले फरक देखेको कहाँ हो र? तिनले मलाई जस नदिएपछि त सकिन्न नि त बुवा। जहाँ पनि दोहोरो नै पो चल्छ र, एकोहोरो त कुनै हालतमा हुँदैन।
बुहारी हो, यो चलिआएको चलन हो बा।
सासूले कराउँछन्, बुहारीले सहन्छन्। सासूले खाएकी बुहारी पानीले खाएको धान भन्थे बा। उनीहरूले अर्ती उपदेश राम्रै लाउँछन् बा। त्यसरी झर्किन हुन्न बा। तिमी फर्केर जाऊ, आमाको सेवा गर। ज्वाइँ पनि छिटै आउनुहुन्छ होला। म त खै ज्वाइँलाई नदेखिकन मर्छु कि जस्तो छ। उफ, नरिसाउ बा।
त्यसो चाहिँ नभन्नु बुवा, तर मलाई कसरी हुन्छ आमासँग अलग चाहिँ गराइदिनु बुवा। म भनिरहेको छु, पहिला पनि हजुरलाई मैले कति सुनाएको मेरो व्यथा कहिल्यै सुन्नु न, जहिले घर मिलाऊ। म गइरहेको त हो नि हजुरले भनेको मानेर। जहिले गए पनि टटाङ टुटुङ टटाङ टुटुङ।
के गरौँ त बा, के गरौँ त?
गाउँकाले नै के भन्छन् होला अब त, जहिले झगडा जहिले झगडा।
बिहा भएकी छोरी माइतमा आएर बस्दा पनि देख्ने जोरी शत्रु हाँस्छन् बा। उफ,
केही पनि हुन्न बुवा, यो पनि त मेरै घर हो। कि त उता आमालाई केही उपाय दिनुहोस्, नत्र म जान्न त्यो घरमा।
पक्का त्यसो भए।
तपाईँले दिएको भनेर के गर्नु?
कुलकी छोरीले माइतको खानदान, इज्जत प्रतिष्ठा यी कुरालाई बिर्सन हुँदैन छोरी। तर तिम्रो कुरा पनि ठिकै हो। मैले सानोमा फुलको थुङ्गालाई भन्दा बढी माया गरेर हुर्काएकी छोरीलाई आज कसैले वचन लायो अरे, गाली गर्यो अरे भन्दा मेरो मन पनि कहाँ मान्छ। म एउटा बुद्धि लगाउँछु। पाका छोरी, मलाई एउटा आइडिया आयो छोरी।
के बुवा?
चर्को बोल्नै हो। हो छोरी, मलाई एउटा उपाय मेरो दिमागमा आइसक्यो। अन्याय गर्नुभन्दा पनि अन्याय सहनु पनि पाप। हाम्रा पालामा त चाणक्य नीतिलाई अपनाइन्थ्यो। म आज तिमीलाई त्यही चाणक्य नीतिको विषयमा बताउँछु। अब तिमीले मैले भनेको मान। सासूलाई विष खुवाएर मारिदियो।
विष खुवाएर?
हो छोरी, तर त्यति सजिलै होइन।
कसरी बुवा?
आजको 21औं शताब्दीमा पोस्टमार्टम आदि गरिएका विभिन्न कुराहरू प्रविधि छन्। त्यसले गर्दा यो विष 3 महिनामा लाग्छ। त्यो विषलाई बिहान दालमा, तरकारीमा, चियामा, हरेक कुरामा मिलाएर दिऊ, ताकि समाजलाई पनि थाहा नहोस् अनि तिम्री सासूलाई पनि थाहा नहोस्। र 3 महिनामा सासू पनि परमधाम, मेरी छोरीको जताततै रामा राम।
वाह,
अब मसँग एउटा त्यस्तो विष छ जुन आयुर्वेदिक चरक संहिता र निघण्टु आदि गरिएका शास्त्रमा त्यसको व्याख्या गरिएको छ। मैले गुरुकुलमा पढ्दाखेरि नै जानेको कुरा हो। त्यो विष 3 महिनामा लाग्छ र त्यो विषले तिम्रो इच्छा पुरा हुन्छ बुहारी, तिम्रो इच्छा पुरा हुन्छ छोरी। हिँड जाउँ,
जाउँ बुवा।
घर जाउँ। अरे हेर छोरी, यो संसारमा जसले बुद्धिले काम गर्यो त्यो व्यक्तिले जीवनमा दुःख पाउँदैन र जुन व्यक्तिले बलले काम गर्न खोज्यो त्यो व्यक्तिले जीवनभर दुःख पाउँछ। त्यो भएर हाम्रो त कुल घरानै शास्त्र वेद थियो। वेद, पुराण, उपनिषद सबै शास्त्र पढेका हाम्रो कुल घराना। त्यसले गर्दा तिमीलाई म एउटा त्यस्तो चतुर्याइको विद्या सिकाउँछु। अब तिमीले मैले एउटा यो विष दिन्छु। यो विषमा थोरै चियामा हालेर प्रत्येक दिन खान देऊ, दुधमा हालेर खान देऊ। अनि खाइसके पछाडि तिम्री सासूलाई आस्तै निन्द्रा लाग्छ अनि सासू निदाउँछिन्। यही प्रक्रिया चल्दै चल्दै 3 महिनासम्म चल्छ। यो प्रक्रिया चलिन्जेलसम्म तिमीले मिठो बोल, सासूको सेवा पनि गर, कपाल कोर्देऊ, तेल लगाइदेऊ, समयमा खाना देऊ, खाजा देऊ, राम्रो व्यवहार गर। अनि यस पछाडि त 3 महिना हो, 3 महिनापछि त सम्धिनी ज्यूको परमधाम, मेरी छोरीलाई जताततै राम राम। अनि त त्यो सम्पत्तिको रजाई मेरी छोरीले गर्छिन्, मलाई हर्ष हुन्छ। छोरी, यो विष लिएर जाऊ।
त्यसपछि त बुवा मेरो पनि सुखको दिन सुरु हुन्छ। अनि हजुरलाई सताउनु म कहिले पनि आउँदिनँ बुवा, मेरै घरमा हजुर आएर बस्ने। अनि बुवा, एउटा शङ्का लागेको कुरा।
ठिक छ छोरी। भन छोरी।
यो दुधमा अनि चियामा मिसाउँदाखेरि यसको गन्ध कतिको आउँछ?
यसको गन्ध आउँदैन। पानीमा मिसाएर खाए पनि, दुधमा मिसाएर खाए पनि, चियामा मिसाए पनि रङ पनि बदलिँदैन र गन्ध पनि आउँदैन। र यो विष डाक्टरले पोस्टमार्टम रिपोर्टमा पनि निकाल्दैन। यो त्यस्तो आयुर्वेदिक जडीबुटीबाट मैले निर्माण गरेको एउटा विष हो। यो विषलाई अहिलेको विज्ञानले भेट्दैन। यो उपायले अब हाम्रो काम अवश्य नै छिटै बन्छ। सर पनि मर्यो और लट्ठी पनि भाँचियो। छोरी जाऊ, तिम्री सासूलाई विष खुवाएर मारिदेऊ।
हुन्छ बुवा, अहिले लागेँ म।
राम्रोसँग जाऊ, लकडाउनको बेला छ।
कति सेवा गर्छौ बुहारी मेरो, कति माया गर्छौ तिमीले। बुहारी, मलाई त निन्द्रा पो आँट्यो त, निन्द्रा लाएर झपक्कै उम्ला जस्तो भयो। म त सुत्छु भयो एकछिन। कति समाखान गराइकियौ बुहारी मेरो। म त तिम्रो यो प्रेमले, यो मायाले गर्दाखेरि कति धार्जे भएँ, कति आजसम्म कुनै छोरीहरूले पनि यसरी हेरचाह गरेका थिएनन् बुहारी मेरो। मलाई छोडेर कोही नगए बा। कति लक्षण क्या हो तिमी, कसले जन्मायो तिमीलाई? हे ईश्वर, धन्न मलाई समाखान गर्न यही एउटी बुहारी छ। बुहारी पनि नभए त म। आज मैले मेरो देवता जस्तो आमालाई विष खुवाउँदैछु।
अरे शिव, मलाई के दिमाग खाएको छ यो? मेरा यी हातले म सक्छु? त्यति ममतामय मातालाई म कसरी खुवाउँ?
ए छोरी आयो?
बुवा नमस्कार।
नमस्ते, सन्चै छौ?
ठिक छु बुवा, हजुरलाई कस्तो छ?
के हुन्छ, यस्तै छ बसी बसाइ।
बुवा,
किन छोरी दुखी छौ नि आज?
बुवा, तपाईँ त आफूलाई ठुलो विद्वान सम्झिनुहुन्थ्यो नि, अनि विद्वान भनेर नै मलाई चिनाउनुहुन्थ्यो। आखिर मैले मेरो जन्म दिने आमा बराबरको सासु आमालाई चिन्न सकिनँ। बुवा, मलाई आमासँग छुट्टिएर बस्न कति पनि मन छैन। आमालाई त 3 महिनामा मार्ने विष दिन्छु भनेर दिनुभयो, अब मलाई पनि 1 महिनामा मर्ने विष दिनुहोस्।
तिमी त सासूलाई मार्नु पर्यो, अनि फेरि म सासू नभई बस्नै सक्दिनँ भन्थ्यौ। आज अचानक यस्तो यो काया पलट परिवर्तन मेरी छोरीमा कहाँबाट आयो यो? सीता जस्ती सावित्री जस्ती विचार मेरी छोरीमा कहाँबाट आयो यो? भन भन।
यस्तो हुँदै हुँदैन बुवा। कि त मलाई पनि सासूभन्दा अगाडि मर्ने विष दिनुहोस्, कि त सासूलाई सन्चो बनाइदिनुहोस्। दुईटा चिजमा एक चिज रोज्नुहोस् बुवा।
कहाँ कहाँ मेरी छोरी पहिला त निकै कैकेयीको विचार लिएर आएकी थिइन्, फेरि अहिले त सीता सावित्री जस्ती बनेर आइछन् मेरी छोरी। आखिर गुरुकी छोरी न हो। मेरो हृदयमा यसैको चाहना थियो। मेरी कैकेयी जस्ती छोरीलाई मैले सीता सावित्री जस्ती बनाएर छोड्छु भन्ने मेरो विचार थियो। कहिलेकाहीँ सिधा उम्लोले घिउ आएन भने उम्लो टेढो पनि गर्नु पर्दो रहेछ। मेरो चाहना तिम्री सासूलाई मार्ने होइन। मेरो चाहना त समाजमा हराएको संस्कारको दियो विकृति रूपी हावाहुरीले धप्प धप्प निभ्न खोजिराखेको बेलामा त्यो दियोमा संस्कारको एउटा तेल थपेर फेरि जागा गराउनु थियो। त्यसले गर्दाखेरि म तिमीलाई मैले विष दिएर पठाएको थिइनँ छोरी, त्यो त ग्यास्ट्रिकको दबाई थियो, खाना रुचाउने दबाई थियो। तिमीले गरेको राम्रो व्यवहारले तिम्री आमा जस्ती सासूमा त्यो सासूभित्र भएको ममताको खानी उदयमान भयो, जसले गर्दा सासूले तिमीलाई राम्रो व्यवहार गरिन्। सासूको राम्रो व्यवहारबाट तिमीले सासूलाई राम्रो व्यवहार गर्यौ अनि सासू र बुहारीमा मिलतो पिरती भयो, होइन त? त्यसले गर्दा तिमीले गरेको राम्रो व्यवहारको प्रतिक्रिया तिम्री ममतामयी सासु आमाले पनि तिमीलाई राम्रै व्यवहार गर्नुभयो, जसले गर्दा तिमी भित्रको दयालुपन पनि बिउजिएर आयो। मरिसकेको दयालुपन तिमीमा बिउजियो अनि सासूमा पनि बिउजियो। आज सासू बिना बुहारी बस्न नसक्ने, बुहारी बिना सासू बस्न नसक्ने यो दिन आयो, होइन त? जाऊ छोरी, म त संसारबाट विरक्तिएको व्यक्ति। मलाई यो संसारमा न त कुनै प्राप्ति गर्नु छ, न त कुनै चिज गुमाउनु छ। तिम्रो जीवन राम्रो बनोस्, तिम्रो जीवन फलोस् फुलोस्, ईश्वरमा भक्ति कहिल्यै नछोड्नु। जसले आफ्ना माता पिताको सेवा गर्छ, जसले आफ्ना माता पितालाई प्रसन्न बनाउँछ, त्यो व्यक्तिले चार धाम मन्दिर कहीँ दर्शन गर्नु पर्दैन। जाऊ छोरी, तिम्री आमा तुल्य ती सासूको सेवा गर, तिमीहरूको जीवन हाँसी खुसी बितोस्। अहिले गइहाल, जाऊ। सासू तिमीलाई नदेखेर तडपिराखेकी होलिन्, तिम्रो प्रतीक्षामा बाटो हेर्दै होलिन्। जाऊ छोरी।
धन्य छु बुवा, म आज तपाईले दिएको उपायबाट एकदमै खुसी छु। मेरो बुवा